यदि चाहिँ आदरणीय नेता भनौँ न अहिलेको परिस्थितिको नेतृत्व गर्ने गगन थापा र विश्वप्रकाशज्यूले अब चाहिँ यसो गरौँ भने पनि अब आम जुन महाधिवेशन साथीहरू आउनु भएको छ उहाँहरूले त्यो हल त्यो चाहिँ त्यो उसले चाहिँ स्वीकार्ने अवस्था चाहिँ देख्दैन।
प्रतिनिधिहरू।
हामी सबैले एउटा काहीँ न काहीँ सहमति गरौँ भनौँला, तर पनि त्यो चाहिँ आम जो पार्टीका साथीहरू नेता साथीहरू हुनुहुन्छ नि उहाँहरूले सबले स्वीकार्ने अवस्था चाहिँ
अब चिप्लिनुभयो डाक्टर शेखर काङ्ग्रेसको सभापति बन्ने होडबाट चिप्लिनुभयो उहाँ, अब युवाको हातमा काङ्ग्रेस आयो।
गयो। अब काङ्ग्रेस परिवर्तनको पक्षमा गयो, अब काङ्ग्रेस अब केही गर्न सक्ने व्यक्तिको पक्षमा गयो, अब काङ्ग्रेस केही गर्नुपर्छ भन्ने मान्यता साथ अगाडि बढ्छ। अब विशेष महाधिवेशनले केही नीतिगत सुधार गरेर अब साँच्चै काङ्ग्रेस नागरिकको पक्षमा छ, काङ्ग्रेस पार्टीका पुराना साथीको पक्ष छ, काङ्ग्रेस नयाँ युवाको पक्षमा छ, काङ्ग्रेस कहीँ न कहीँ नीतिगत रूपमा सुधारेर अब सङ्गठनलाई शुद्धिकरण गरेर जान्छ भन्ने खालको रूपमा प्रतिवेदन पेश भएका छन्, त्यो रूपमा जान्छ।
अब तपाईँहरूलाई र गगन थापालाई चाहिँ एउटा मिठो ट्याग चाहिँ लाग्यो धोकेबाज भन्ने, शेखरको तर्फबाट हेर्दाखेरि चाहिँ होइन, यो चाहिँ सत्य हो।
यो त कसरी धोकेबाज, कुन मानेमा धोकेबाज? जसले जसले होइन होइन त्यसो
हिजो दलको नेता उठ्दाखेरि मैले सहयोग गरेँ, अब मलाई अहिले आएर मलाई सभापति बनाउँछु भनेर आफै सभापति बने, धोकेबाज हुन् भनेर कोइरालाले त भन्छन् नि।
होइन, त्यो होइन होइन त्यसो होइन। हिजो दलको यो कुरा चाहिँ मैले फेरि यो भन्नै पर्छ, हिजो संसदीय दलको नेता बनाउनलाई संसदीय दलको नेता उम्मेदवार बनाउँदाखेरि गगन थापालाई उम्मेदवार बनाउँदाखेरि पनि प्रष्ट कुरा छ। शेखर कोइरालाले त्यतिखेर म एकदम शेखर कोइरालासँग पनि नजिक थिएँ, पहिलो नम्बर पहिलो प्राथमिकता शेखर कोइराला, सेकेन्ड प्राथमिकता गगन थापा।
गगन थापा
मेरो चाहिँ फर्स्ट सेकेन्ड नेता चाहिँ दुवैजनालाई मैले त्यसरी मान्थेँ। मैले महामन्त्री गगन थापासँग संवाद गर्दा उहाँले चाहिँ यसपालि एक दिन त्यतिखेरको संसदीय दलको नेता उम्मेदवार बनाउँदा आदरणीय नेता शेखर कोइरालाले एकचोटि यसैपटक भनेर एकदम नारै बनाउनु भएको थियो। यहाँहरू सबैलाई थाहा छ नि, सब आम पार्टीका साथीहरूलाई थाहा छ नि त, यसचोटि यसैपटक होइन, एकैपटक होइन, बन्ने होइन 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 होइन, उहाँले यसचोटि एकैपटक, यसचोटि एकैपटक भन्ने होइन, होइन होइन, यसमा कुरा चाहिँ यसमा जान्छु म।
14औं महाधिवेशनमा एकचोटि बन्ने भने चुनाव लड्ने भने एकचोटि बन्ने भने बन्नु भएन, अनि 15औँलाई सारे, त्यो यसै पटक सारे।
त्यो नारा बनेको कारणले गर्दा मलाई लाग्यो कतै न कतै उहाँ बन्नु भएन, बन्नु त पर्छ नि, त्यस कारण उहाँलाई बन्नुपर्छ। त्यस कारण यसपालि आदरणीय महामन्त्रीजीलाई पनि कुरा राखियो, तपाईँले उहाँले यसचोटि एकपटक भन्नुभयो, तर चाहिँ अब 15को महाधिवेशनपछि महाधिवेशनको सभापति नै उहाँलाई स्वीकारेर तपाईँ संसदीय दलको नेता बन्नुहोस्।